सम्पूर्णमा नमस्कार। साथीहरू, संसारको हरेक मानिस सधैँ निरोगी र स्वस्थ भएर जीवनयापन गर्न चाहन्छ। कहिले पनि बिमारी नहोस् भनेर चाहन्छ, कहिले पनि कुनै पनि किसिमको औषधिको सेवन गर्न नपरोस् भनेर चाहन्छ। बिना औषधि बिना बिमारी सधैँभरि जीवनयापन गर्ने हरेक व्यक्तिको इच्छा हुन्छ। यसको बावजुद पनि धेरैजना मानिसहरू बिमार हुने गर्छन्। बिमार भइसके पछाडि विभिन्न किसिमको औषधिको सेवन गर्ने गर्छन्। यसको प्रमुख कारण भनेको प्रकृतिले दिएको नियमको विरुद्धमा जानु हो। प्रकृतिले हामीलाई निरोगी र स्वस्थ रहनका लागि विभिन्न किसिमको नियमहरू दिएको छ। दिनचर्याको नियम दिएको छ, खानाको नियम दिएको छ, विभिन्न किसिमको जडीबुटीको नियम दिएको छ। र त्यो नियम अनुसार यदि हामी त्यो सबै कुरा आफ्नो जीवनमा लागू गरेनौँ भने निश्चित रूपमा हाम्रो शरीरभित्र विभिन्न किसिमको समस्या उत्पन्न हुने गर्छ। केही सामान्य हुन्छ, केही गम्भीर हुने गर्छ। साथीहरू, हाम्रो शरीरमा कुनै पनि किसिमको रोग, कुनै पनि किसिमको व्याधि उत्पन्न नहोस् भनेर यसका लागि विभिन्न किसिमका नियमहरू छ। ती सबै नियमबाट फिल्टर गरेर आज म यहाँ 10वटा नियम लिएर उपस्थित भएको छु, जुन अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त प्रभावकारी छ। यदि यो 10वटा नियमलाई तपाईँ आफ्नो जीवनमा लागू गरिदिनु भयो भने निश्चित रूपमा यसले लामो आयुसम्म विभिन्न किसिमको गम्भीर बिमारीको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। पूर्ण रूपमा निरोगी र स्वस्थ भएर जीवनयापन गर्नको लागि धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, पूर्ण रूपमा निरोगी र स्वस्थ भएर जीवनयापन गर्नका लागि प्रकृतिले दिएको जुन हामीलाई नियम छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ बिहान छिटै उठ्नुपर्छ, यानि कि सूर्य उदाउनुभन्दा पहिला सकेसम्म उठ्नुपर्छ। यदि सकिएन भने जति सक्दो छिटो हुन्छ बिहान छिटो उठ्नुपर्छ। उठिसके पछाडि सबभन्दा पहिलो काम मन तातो पानी एक गिलासदेखि लिएर 2 गिलास सेवन गर्नुपर्छ। साथीहरू, मन तातो पानी एक गिलासदेखि लिएर 2 गिलास यदि हामी सेवन गर्यौँ भने यसले सबभन्दा पहिले हाम्रो पेटलाई राम्रोसँग सफा गर्न मद्दत पुर्याउँछ, हाम्रो आन्द्रालाई कम्प्लिट रूपमा सफा र स्वस्थ बनाउन मद्दत पुर्याउँछ। रातभरि जुन हाम्रो रगतभित्र टक्सिन जम्मा भएर बसेको हुन्छ त्यसलाई पिसाबको माध्यमबाट शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउँछ। यसको अलावा साथीहरू, हाम्रो रगतलाई यसले सफा राख्न मद्दत पुर्याउँछ। हाम्रो किडनीको फङ्सनलाई राम्रो बनाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। प्रकृतिको तेस्रो नियम अन्तर्गत साथीहरू, कम्तीमा 20 मिनटदेखि लिएर 35 मिनटसम्म नियमित रूपमा पैदल हिँडेको हुनुपर्छ। यदि हामी 20 मिनटदेखि लिएर 35 मिनटसम्म नियमित रूपमा पैदल हिँड्यौँ भने यसले हाम्रो मुटुलाई सधैँभरि निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। हाम्रो ब्लड प्रेसरलाई सधैँ नियन्त्रित अवस्थामा राख्न हामीले मद्दत पुर्याउँछ। कोलेस्ट्रोललाई नियन्त्रित अवस्थामा राख्न हामीले मद्दत पुर्याउँछ। हाम्रो किडनीको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। हाम्रा शरीरका सम्पूर्ण हाडलाई बलियो बनाउन मद्दत पुर्याउँछ। सम्पूर्ण जोर्नीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। ब्रेनको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। स्मरण शक्तिलाई बढाउन मद्दत पुर्याउँछ। मुडलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। चिन्ता तनावलाई कम गर्न मद्दत पुर्याउँछ। यसको अलावा लिभर, जसलाई कलेजो भन्ने गरिन्छ, त्यसको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। साथीहरू, दैनिक 20 देखि लिएर 35 मिनट पैदलको हिँडाइले यसले यति धेरै फाइदा नियमित रूपमा हामीलाई दिइरहेको हुन्छ, जसको कारणले हाम्रो शरीरभित्र कुनै पनि किसिमको गम्भीर रोग उत्पन्न हुने जुन सम्भावना छ बिल्कुलै कम हुन जान्छ। हामी बिहान अथवा साँझको खाना खाँदाखेरि अनिवार्य हरियो तरकारी जसमा रेसा प्रशस्त हुन्छ त्यसको सेवन गरेको हुनुपर्छ। साथीहरू, रेसा यानि कि फाइबर भएको हरियो तरकारीको सेवन गर्नाले आन्द्राभित्र हाम्रो गुड ब्याक्टेरियाहरू रहेका हुन्छन्, जसको मुख्य खुराक भनेकै फाइबर हो। त्यसकारण यदि फाइबर युक्त हरियो तरकारीहरू हामी प्रशस्त मात्रामा सेवन गर्यौँ भने यसले हाम्रो आन्द्राभित्र रहेका गुड ब्याक्टेरियाको सङ्ख्यालाई बढाउन मद्दत पुर्याउँछ, ब्याक्टेरियालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, जसले हाम्रो आन्द्रालाई सधैँ सफा र सधैँ स्वस्थ राख्न मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हामीलाई विभिन्न किसिमको गम्भीर बिमारी हुने जुन खतरा छ बिल्कुलै कम हुन्छ। बिहानको खाना खाँदाखेरि एउटा कुरा अनिवार्य आफ्नो खानामा सामेल गर्नुहोला। यदि तपाईँलाई कुनै पनि किसिमको मेडिकल इस्यु छैन, यानि कि कुनै पनि किसिमको स्वास्थ्य समस्या छैन भने त्यस्तो अवस्थामा 1 देखि लिएर 2 दाना काँचो लसुन, एउटा हरियो खुर्सानी र आधा काँचो प्याज अनिवार्य खानाको साथमा सेवन गर्नुहोला। तपाईँको शरीरभित्र रहेको सुजन इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ। तपाईँको रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। विभिन्न किसिमको ब्याक्टेरियल सङ्क्रमणको जोखिमबाट शरीरलाई बचाउन मद्दत पुर्याउँछ। ब्लड प्रेसरलाई नियन्त्रित अवस्थामा राख्न मद्दत पुर्याउँछ। मुटुलाई सधैँ निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। त्यसकारण आफ्नो बिहानको खानाको साथमा यो 3वटा खानेकुरालाई अनिवार्य सामेल गर्नुहोला। साथीहरू, यही नियम अन्तर्गत तपाईँ दिनमा एउटा कुनै पनि सिजन अनुसारको फ्रुटको सेवन अवश्य गर्नुहोला। सिजनमा जुन फ्रुट उपलब्ध हुन्छ, जुन सस्तो हुन्छ, त्यसलाई नियमित रूपमा सेवन गरिराख्नुपर्छ। यसले हाम्रो शरीरलाई विभिन्न किसिमको स्वास्थ्य लाभ दिने कार्य गर्छ, विभिन्न किसिमको गम्भीर बिमारीबाट बचाउन मद्दत पुर्याउँछ।
हाम्रो शरीरभित्र रहेका कोषहरूलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ, फ्री रेडिकल्सको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। खाना खाइसके पछाडि केही समयको लागि वज्रासनमा अनिवार्य बस्नुहोला। वज्रासनमा बस्दा यसले हाम्रो पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। खाइसकेको खानालाई राम्रोसँग पचाउन र पचिसकेको खानाबाट प्राप्त भएको जुन पोषक तत्त्व छ त्यसको शोषण गराउन धेरै हदसम्म हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, खाना खाइसके पछाडि केही समयको लागि अनिवार्य वज्रासनमा बस्ने गर्नुहोला। अन्तर्गत साथीहरू, हरेक एक घण्टामा केही न केही हामी पानीको सेवन गरिरहनुपर्छ। यदि तिर्खा लागेको छ भने तिर्खा अनुसारको पानी सेवन गर्ने, तिर्खा त्यति धेरै लागेको छैन भने थोरै थोरै मात्रामा पानीको सेवन गर्ने, तर हरेक घण्टामा गरिराख्ने। यसले हाम्रो किडनीको फङ्सनलाई राम्रो बनाइराख्न मद्दत पुर्याउँछ, हाम्रो मेटाबोलिजमलाई राम्रो गर्न मद्दत पुर्याउँछ, हाम्रो रगतलाई सफा राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। नियम अन्तर्गत साथीहरू, हप्ताको एक दिन आफ्नो पुरा शरीरको मालिस अनिवार्य गर्नुपर्छ। हरेक हप्ता अनिवार्य आफ्नो पुरा शरीरको मालिस गर्नुभयो भने हाम्रो शरीरभित्र रहेका जति पनि संवेदनशील अङ्गहरू छन् त्यसका सबै प्रेसर पोइन्टहरू हाम्रो शरीरको बाहिरी भागमा रहेका हुन्छन्। जब हामी मालिस गर्छौँ त्यो सबै प्रेसर पोइन्टमा एउटा दबाव उत्पन्न हुन्छ, जसले हाम्रो शरीरका भित्री भागमा रहेका संवेदनशील अङ्गहरूलाई सक्रिय बनाउन, एक्टिभेट गर्न धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा हामीलाई रोग लाग्ने सम्भावना एकदमै कम हुन्छ। हाम्रा शरीरका सबै सिस्टम राम्रो तरिकाले काम गर्छन्, हामीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछन्। नियम अन्तर्गत हप्ताको एक दिन आफ्नो डाक्टरको सल्लाह अनुसार उपवास बस्नुपर्छ। उपवास एक दिन बसियो भने यसले हाम्रो पुरै बडीलाई सफा राख्न मद्दत पुर्याउँछ, पुरै पाचन प्रणालीलाई दुरुस्त बनाउन मद्दत पुर्याउँछ। तर उपवास बस्नुभन्दा पहिला एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र उपवास बस्नुहोला। उपवास बस्दाखेरि साथीहरू अन्नको सेवन नगर्नुहोला, यसमा फल र फलको रसको सेवन गर्न मिल्छ, त्यो पनि सीमित मात्रामा। यदि यसरी हप्तामा एक दिन उपवास बसिराख्नुभयो भने यसले तपाईँको शरीरलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राखिरहन धेरै हदसम्म मद्दत पुर्याउँछ, गम्भीर रोगको जोखिमबाट बचाउन धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। नियम अन्तर्गत दैनिक हामी 7 देखि लिएर 8 घण्टा मस्त निदाएको हुनुपर्छ। यदि नियमित रूपमा हामी 7 देखि लिएर 8 घण्टा मस्त निदाउने गऱ्यौँ भने यसले हाम्रो ब्रेनको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, स्मरण शक्तिलाई बढाइराख्न हामीलाई मद्दत पुर्याउँछ, विभिन्न किसिमको जुन मानसिक समस्या छ त्यसबाट यसले हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउँछ, शरीरलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। हरेक दिन हाम्रो शरीरमा भरपूर मात्रामा ऊर्जा प्रदान गर्न यसले हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। आत्मविश्वासलाई बढाउन मद्दत पुर्याउँछ, आत्मबललाई अत्यधिक मात्रामा बढाउन यसले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू दैनिक 7 देखि लिएर 8 घण्टा मस्त निदाएको हुनुपर्छ। नियम अन्तर्गत साथीहरू केही जडीबुटीहरू छन् जुन हाम्रो स्वास्थ्यको लागि, हाम्रो जीवनको लागि अत्यन्त लाभदायक छन्, त्यसको सेवन अनिवार्य गर्नुहोला। यसमध्ये सबभन्दा एक नम्बरमा रहेको छ आम्लाको सेवन। साथीहरू आम्ला हाम्रो जीवनको लागि अत्यन्त लाभदायक मानिन्छ, हाम्रो शरीरको लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यसकारण पाउँदासम्म आम्लाको सेवन गरिराख्नुहोला। यसले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ, शरीरभित्र रहेका सम्पूर्ण कोषलाई सधैँभरि निरोगी, स्वस्थ र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ। यसले हामीलाई विभिन्न किसिमको गम्भीर बिमारीको जोखिमबाट बचाइरहन मद्दत पुर्याउँछ। यसले हामीलाई सधैँभरि जवान र ऊर्जावान बनाउन मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू पाउँदासम्म आम्लाको सेवन अनिवार्य गर्नुहोला। दोस्रो नम्बरमा रहेको छ तुलसीको सेवन। साथीहरू तुलसीको सेवन निरन्तर रूपमा गरिराख्नुहोला। एउटा निश्चित मात्रामा तुलसी नियमित रूपमा सेवन गरियो भने यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। हाम्रा शरीरका अति संवेदनशील अङ्गहरूलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राखिरहन हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। विभिन्न किसिमको गम्भीर बिमारीको जोखिमबाट यसले हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू तुलसीको सेवन नियमित रूपमा गरिराख्नुहोला। तेस्रो नम्बरमा रहेको छ बेसारको सेवन। साथीहरू हप्तामा कम्तीमा 3 दिन बेसारलाई दुधमा मिसाएर अनिवार्य सेवन गर्नुहोला। 1 कप दुधमा आधा चम्चा भन्दा थोरै कम शुद्ध बेसारलाई मिसाउनुहोला, 1 मिनटको लागि उमालिदिनुहोला। त्यस पछाडि मनतातो भइसके पछाडि यसलाई सेवन गरेर सुत्ने गर्नुहोला। बढीमा 3 दिन हप्तामा सेवन गरिराख्नुभयो भने यसले तपाईँको शरीरभित्र चमत्कारिक स्वास्थ्यलाई पुर्याउने कार्य गर्छ। यसले शरीरभित्र रहेका जति पनि सुजन इन्फ्लामेसन छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ, रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ, शरीरका सम्पूर्ण हाडहरूलाई बलियो बनाउन मद्दत पुर्याउँछ, सम्पूर्ण जोर्नीलाई स्वस्थ र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ, शरीरभित्र रहेका सम्पूर्ण दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ, शरीरलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राखिरहन मद्दत पुर्याउने कार्य गर्छ। यसरी साथीहरू यो जुन 3वटा अति महत्त्वपूर्ण मुख्य जडीबुटीहरू छन्, यसलाई आफ्नो जीवनको हिस्सा बनाइराख्नुहोला। नियम छ, यसलाई आफ्नो जीवनमा यदि लागू गरिराख्नुभयो भने यसले तपाईलाई लामो आयुसम्म बिना रोग, बिना व्याधि, बिना चिन्ता, बिना थकान, बिना तनाव बाँच्नको लागि धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।